सबभन्दा पहिला हाम्रो फोकस कस्तो हो भने उत्पादनको माथि हो के। बच्चाहरूलाई कसरी निकाल्ने, स्कुलबाट कसरी निकाल्ने, त्यो टुर्नामेन्ट पहिला हामीले गराउँछौँ। वर्ष सुरु हुनभन्दा अगाडि नै, क्रिकेटको पिक सिजनभन्दा अगाडि हामी स्कुल स्तरीय टुर्नामेन्टहरू पहिला गराउँछौँ। त्यसबाट बच्चाहरूलाई माथि निकालेर त्यसैले बच्चाहरूलाई वर्षभरि हामी त्यही बच्चालाई युज गर्छौँ। त्यही भएर त्यो बच्चाहरूलाई युज गऱ्यो भने अहिले कस्तो छ भने अवस्था, हामीसँग क्रिकेट ग्राउन्ड नभएको कारणले पनि हामीले क्रिकेट गराउन सकिरहेको छैनौँ। तर अब विगतमा यस्तो हामी नेपालगञ्जभित्र पनि क्रिकेट ग्राउन्ड खोजिरहेको छौँ, छिटै खोज्छौँ। र हामीसँग तत्काल अहिले कोहलपुरमा क्रिकेट ग्राउन्ड हामीसँग छ, बाँके जिल्ला क्रिकेट संघ कोहलपुरको ग्राउन्ड छ। त्यसमा पनि भए पनि स्कुल स्तरीय टुर्नामेन्ट हामी गराएर पनि बच्चालाई निकाल्छौँ। यो सबैलाई मेरो प्रतिबद्धता पनि हो। अहिले यो जस्ट पिक सिजनमै हामी स्कुल स्तरीय एउटा टुर्नामेन्ट गराएर बच्चालाई निकाल्ने कोसिस गरिरहेको छौँ। बाँकेबाट पर्न बित्तिकै अरू टिम आधा त्यत्तिकै हार्थे होइन, बाँकेबाट परेपछि आधा टिम त्यत्तिकै हार्थे। अहिले बाँकेबाट पऱ्यो भने मान्छे खुसी भइहाल्छ। त्यसको कारण सबै हुने, त्यो कोचदेखि लिएर जति जिल्लाको सङ्घको सबै मान्छे नै जिम्मेवार हुने। कारण के छ भने हामीले टिम त ल्यायो, तर क्रिकेटमा त्यो हिसाबले जुन हिसाबले फोकस गर्नुपर्ने त्यो हिसाबले फोकस गर्न सकेनौँ। अहिलेको टिमले के गरेको छ भने त्यही भएर चार पाँचजना नयाँ ल्याएको भनेको पहिला हामी क्रिकेट स्टेडियम बनाऊ, क्रिकेट ग्राउन्डै बनाऊ। स्टेडियम हामीलाई अहिले चाहिँदैन तत्काल, हामीलाई क्रिकेट ग्राउन्ड बनाएर क्रिकेटलाई कसरी त्यो ठाउँमा पुर्याउन सकिन्छ, जिरो लेभलबाट हामी त्यो ठाउँमा कसरी पुग्छौँ भनेर त्यही भएर अहिले यो टिमलाई लिएर आएको, हाम्रो सबै टिमले काम गरिरहेको छ। अब यो महिनाको लास्टमा भनौँ या 31 गते हुन्छ कि 30 गते हुन्छ, हामीले यो कोसिस गरेर सबभन्दा पहिला एकाडेमी खोल्ने, रङशालाको बिचमा एकाडेमी जुन हामीलाई ठाउँ अलिकति मिलेको छ त्यसमा एकाडेमी हामी खोल्छौँ। पहिला त्यो बच्चाहरूलाई त्यहाँ लगेर जोड्छौँ। त्यही हिसाबले हामीले यो काम अहिले गरिरहेको। क्रिकेटलाई यो एक डेढ वर्षभित्र सबैले यो अनुमान गर्छन् कि पहिलाभन्दा क्रिकेट अहिले बढेको छ भने यो अभिवृद्धि गर्नै पर्छ।